एकदमै डेन्जर हो या यो फिल्म, एकदमै बबाल हो, यसले फाड्छ उडाउँछ पुरै ब्लकबस्टर। काम भनेको सानोतिनो हुँदैन भनेर चाहिँ कस्तो मजाले देखाएको छ कि, त्यो पनि मलाई एकदम मन पर्यो है।
काम सानो ठुलो। हो। मिरमिरे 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 चलचित्र मिरमिरेलाई भर्खरै हामीले हलमा गएर हेरेर आइसकेका छौँ। अब यो चलचित्र हेरिसकेपछि मिरमिरे कस्तो छ त? बबाल छ अथवा छैन? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? के मिरमिरे चलचित्रबाट दयाहाङ राई, त्यसै गरी प्रकाश सपुत, सिर्जना निङ्लेखु जस्ता कलाकारहरूको कमब्याक हुन सक्ला अथवा नसक्ला? यो चलचित्रलाई 5मा कति स्टार दिन मिल्छ? आज रिलिजको पहिलो दिनमा यसले कति कलेक्सन गर्ला? यावत विषयमा दुधका दुध पानीका पानी रिभ्यू भिडियो तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र मिरमिरे हेरेर आएपछि एउटा वाक्य भन्नुहोस्, यो फिल्म कस्तो लाग्यो?
यस्तो छ कि चलचित्र मिरमिरे हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, पैसा चाहिँ वसुल छ है।
अनि सर, पैसा वसुल त भन्नुभयो, अब भन्नुहोस् नराम्रा पक्षहरू पनि होलान्, केही राम्रा पक्षहरू पनि होलान्, के के छन् राम्रा पक्षहरू? पहिला राम्रा पक्षहरूको बारेमा चर्चा गर्नु।
यस्तो छ कि चलचित्रको राम्रो पक्षको बारेमा चर्चा गर्ने हो भने अहिलेसम्म प्रायःजसो फिल्महरूले छोरा मान्छे बाहिर गएको होइन, ए त्यो विदेश जानका लागि दुःख पाएको यस्तो कुराहरू उठाउँछ होइन, प्रायःजसो छोरा मान्छेको मात्रै उठाउँछ कि।
हो।
तर पहिलो पटक यो फिल्मले होइन एउटा महिला होइन विदेश जाँदाखेरि उसले कस्ता दुःख कष्टहरू भोग्नुपर्छ होइन, अब त्यो त छुट्टै छ, अझै परिवारमा एउटा बच्चा हुन्छ नि, सानो बच्चा हो, त्यसलाई चाहिँ कस्तो असर परेको हुन्छ, आमा नहुँदाखेरि उसले के सोचेकी हुन्छ होइन, उसलाई कति पीडा भइरहेको हुन्छ, उसको पीडा के उसको पिताले बुझ्न सक्छ, आदि इत्यादि प्रश्नहरू यहाँ हुन्छन्। र ऋणले डुबेपछि होइन वैदेशिक रोजगारका लागि महिलाहरू जान कसरी बाध्यतामा पर्छन्, यो सब कुराहरूलाई पनि देखाएको छ कि मजाले देखाएको छ फिल्मले है। यो मलाई एकदमै मन पर्यो है। र अनि अर्को कुरा के हो भन्दा काम चाहे सानो होस् चाहे ठुलो होस्, जस्तो सुकै होस्, तर आफ्नो स्ट्यान्डर्ड आफूमा हुनुपर्छ है। म्यानेजर मात्रै हिरो हुनुपर्छ भन्ने छैन कि एउटा पिउनले पनि चट्ट सरसफाइ भएर चट्ट धमाका ड्रेस लगाएर जान सक्छ। काम भनेको सानोतिनो हुँदैन भनेर चाहिँ कस्तो मजाले देखाएको छ कि, त्यो पनि मलाई एकदम मन पर्यो है।
काम सानो ठुलो। हो।
र अनि अर्को कुरा के हो भन्दा कलाकारहरूको अभिनय के, दयाहाङ राईले त अब बबाल अभिनय गर्छन् त्यो सबैलाई थाहा छ होइन। त्यसै गरी अब सिर्जना निङ्लेखुले पनि बबाल अभिनय गरेकी छन् है, कहीँ खोट लाउने ठाउँ छैन उनलाई पनि। अनि अर्को कुरा के हो भन्दा प्रकाश सपुत, उनले पनि बबाल गरेका छन्, उनी एउटा मास्टर हुन्छन् होइन, बबाल गरेका छन् उनले अभिनय अनि अर्को एउटा जबरजस्त अभिनय कसले गरेको छ भन्दा दयाहाङ राईको छोरी, दयाहाङ राईको छोरीको रूपमा जुन सानी बालिका छन् नि, उनले बब्बाल गरेकी छन् यार।
है?
ओ my God, उनी त यो फिल्मभित्र उनी मेनै हुन् कि, उनले गर्दा नै यो फिल्म बबाल लाग्छ। उनी जब रुन्छन् नि हाम्रो आँखाबाट आँसु निस्किन्छ, उनी हाँस्छिन् हामीलाई पनि खुसी लाग्छ। कस्तो कस्तो के उनले एकैछिनमा रुने एकैछिनमा हाँस्ने बनाइदिन्छन् कि दर्शकलाई, बबाल गरेकी छन् उनले। स्क्रिन प्लेदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर अब सबै कुरा एकदमै राम्रो छ। अब एउटा सामान्य कुरालाई पनि चलचित्रले एकदमै बबाल तरिकाले उठाएको छ होइन, जस हेर्दाखेरि मजा लाग्छ सर होइन, पैसा वसुल छ। यत्तिको फिल्मलाई हामीले नराम्रो भन्न मिल्दैन होइन, हुन्छ भन्न सक्ने अवस्था त छैन, तर पनि यत्तिको फिल्म हिट हुनुपर्छ है। कारसाङभन्दा अझै राम्रो छ यो फिल्म होइन। अब एकदमै डेन्जर हो या यो फिल्म, एकदमै बबाल हो, यसले फाड्छ उडाउँछ पुरै ब्लकबस्टर।
कहानी खास कस्तो टाइपको कहानी हो, के हो खास?
शेर्पाले
यसो सर र सस्पेन्स नखुलाइकन भन्नु न।
यस्तो छ कि सर, कति कुराहरू हामीले ट्रेलरबाट पनि थाहा पाएका छौँ। दयाहाङ राई हुन्छन्, उनको सानो छोरी हुन्छन् होइन, अब सिर्जना निङ्लेखु मास्टरनी हुन्छन्, प्रकाश सपुतले सिर्जना निङ्लेखु हिरोइनलाई मन पराएका हुन्छन्, तर सिर्जना निङ्लेखुको मनमा के छ त्यो कसैलाई पनि थाहा हुँदैन। तर उनले एउटा सानो बच्चाको पीडालाई देखिरहेकी हुन्छन् जो चाहिँ दयाहाङ राईको छोरी हुन्छन्। तर अब दयाहाङ राईसँगै उनी बिहा गर्छु भनेर भनेकी हुन् अथवा होइनन् होइन, दयाहाङ राईको श्रीमती वास्तवमा के हुन्छन् होइन, विदेश गएकी हुन्छन् होइन, उनी पछि आउँछिन् कि आउँदैनन्, दयाहाङ राई र उनकी श्रीमतीको मिलन हुन्छ हुँदैन, अथवा दयाहाङ राईको विवाह सिर्जना निङ्लेखुसँग हुन्छ, अथवा प्रकाश सपुतले पनि मन पराएका हुन्छन् फेरि प्रकाश सपुतसँग हुन्छ अथवा के हुन्छ, यी सबै कुरा बुझ्न त तपाईँले हलमा गएर फिल्म नै हेर्नुपर्छ होइन। तर एउटा कुरा के हो भन्दा दयाहाङ राईको एउटा फ्यामिलीवाला फिल्म हुन्छ नि, जुन वैदेशिक रोजगारमा पाएको दुःखको कुराहरूलाई लिएर आएको हुन्छ, यस्तो खालको फिल्म तपाईँलाई मनपर्छ भने यो फिल्म पक्का पनि तपाईँहरूलाई मनपर्छ भन्न चाहन्छु म।
सही हो, सही हो, सही हो, सबै कुरा तपाईँले बवाल भन्नुभयो। अब केही नराम्रो पक्षहरू छ कि छैन त्यसको बारेमा चर्चा गर्नुहोस् न।
यस्तो छ कि सर, अब नराम्रो कुराहरू खोज्ने हो भने त जहाँ पनि भेटिन्छ कि, बुझ्नुभयो नि, जस्तो सुकै बवाल फिल्ममा पनि नराम्रो कुराहरू भेटिन्छ कि। अब यतिको फिल्मलाई हामीले नराम्रो भनेर कमी कमजोरी निकाल्नु त हुँदैन, तर पनि कस्तो भन्दा अब तपाईँ फिल्म हेर्दै जानुहुन्छ होइन, स्क्रिन प्ले अलि स्लो छ कि। यो फिल्म विशेष गरी कसलाई मनपर्छ भन्दा जसका साना साना बच्चाहरू छन्, विवाह भइसकेको छ, मलाई मन पर्यो है, मलाई मन पर्यो, तर फेरि भर्खरका ठिटा ठिटीहरूलाई हुन्छन् नि, हो उनीहरूलाई फेरि यो फिल्म मन नपर्न पनि सक्छ है।
तपाईँको पनि त छ।
सबैलाई मनपर्छ भन्ने चाहिँ
अर्ग्यानिक फिल्मको अडियन्सलाई मनपर्ने भयो के अरे।
हो।
अब अर्ग्यानिक फिल्म खासै नरुचाउनलाई अलिकति कस्तो कस्तो झ्याउ लाग्न सक्छ।
हो, हल्का स्क्रिन प्ले चाहिँ स्लो छ है पहिलो कुरा होइन। अनि दोस्रो कुरा के हो भन्दा कमेडीको क्वा पनि छैन के, कमेडीको क्वा पनि छैन।
क पनि छैन,
तपाईँ यसरी नै हाँस्न सक्नुहुन्न, भित्र छिरेपछि होइन तपाईँले यस्तो बनाइदिन्छ कि होइन एकदम के विरक्त बनाइदिन्छ क्या फिल्म हेरेर।
सुन्नु, ड्वाके ड्वाक क्वाको क्वा त छैन नि।
त्यस्तो छैन होइन, तर कस्तो भन्दा तपाईँलाई यस्तो शान्त बनाइदिन्छ कि होइन, थेत्तेरिका हाम्रो नेपाल देश होइन, सतीले सरापेको देश होइन, जनताले यसरी दुःख पाएका छन्, साला नेताहरू चिल्ला गाडीमा हिँडेका छन्, त्यस्तो फिल हुन्छ कि तपाईँलाई भित्रभित्र नेतालाई देखे कुटम कुटम हुन्छ। अब त्यो इमोसनलाई तपाईँहरूले बुझ्न सक्नुभयो, तपाईँको घरमा सानो बच्चा छ भने तपाईँहरूलाई यो फिल्म मन पर्यो होइन, नत्र भने फेरि तपाईँहरूलाई कब्बु लाग्न सक्छ है यो फिल्म, हो कि अन्त?
हो।
एउटा कुरा त्यो हो है। भावुक मान्छेहरू जसले प्योर अर्ग्यानिक फिल्म मन पराउँछन् हो, उनीहरूका लागि यो फिल्म एकदमै बेस्ट छ। मैले योभन्दा अगाडिको कारसाङ पनि हेरेको थिएँ होइन, कारसाङभन्दा यो फिल्म अलिकति बेस्ट छ अझै।
अनि एक्टिङहरू यताउता
एक्टिङ जबरजस्त छ है।
अनि एउटा प्रश्न मैले सोधिहालेँ तपाईँलाई, क्लाइमेक्स अब हरेक चरित्रको मेरुदण्ड मानिन्छ नि, क्लाइमेक्स कतिको सेटिस्फाइड बनाउने खालको छ?
यस्तो छ कि अब हामीले सोचे जस्तो त हुन्न, एकदम साधारण छ कि क्लाइमेक्स पनि, त्यस्तो केही छैन, एकदम साधारण।
अलिकति केही न केही ओहो वा इन्टरटेनमेन्ट होइन यताउता, अथवा केही अन्तिममा यार सही भयो यार भन्ने टाइपको, अथवा गलत भयो यार भन्ने टाइपको एउटा केही न केही त हिन्ट्स त छोड्नु पऱ्यो क्लाइमेक्सले, के छोड्यो त्यस्तो?
जस एउटा कुरा के भनेछ भन्दा बच्चाहरूलाई के हामीले अब ढाँट्ने बानी गर्छौँ नि त होइन, बच्चाहरूलाई हामीले ढाँट्नु हुँदैन, बच्चाहरूलाई जे हो त्यो यथार्थ रूपमा भन्नुपर्छ, यथार्थलाई लिएर चाहिँ बाँच्ने उनीहरूलाई हामीले बानी बसाल्नुपर्छ कि कहिले पनि ढाँट्नु हुँदैन बच्चाहरूलाई। बच्चाहरूलाई ढाँटियो भने के हुन्छ होइन, एक त उनीहरू डरपुके हुन्छन्, सांसारिक जीवन नै थाहा पाउँदैनन् कि केही कुराहरू पनि हामीले ढाँट्नु हुँदैन। यसले गर्दा चाहिँ दर्शकहरू अझै यो फिल्म बवाल छ भनेर उत्साहित हुन्छन्।
सही हो। अनि सर तपाईँले यसलाई 5मा कति स्टार दिन चाहनुहुन्छ?
यसलाई मैले 5मा 3.5 दिन चाहन्छु सर है, किन भन्दा अब सबै कुराहरू मिक्स छैन नि त होइन।
ओके।
अब यस्तो फिल्म पनि त अलिकति कमेडी बनाएर होइन, कमेडी पाराले त्यस्तो पाराले मसला मिसाएर बनाउन सकिन्थ्यो नि त।
अलि मसला मिसाएर पनि।
अब स्क्रिन प्ले स्लो छ कि, बिजिएम अलिकति कम छ कि, त्यही भएर पनि अलिकति अल्छी लाग्छ तपाईँहरूलाई। अब बिजिएम कस्तो मजाले बजिरहेको फिल्म हेरेको पनि मजा आउँछ, साउनै हुन्न, एक्काची मान्छे मात्रै बोलेको हुन्छ अनि अल्छी लाग्ने कि हो, त्यही भएर तपाईँहरूलाई अलिकति स्लो लाग्न सक्छ होइन। त्यसैले पनि यो फिल्मलाई मैले 3.5 दिन चाहन्छु स्टार।
सही हो सर। अनि आज रिलिजको पहिलो दिनमा यसले कति कमाउला? लगभग एडभान्स बुकिङ त ठिकै ठिकै देखिएको थियो, तपाईँको विचारमा कति कमाइ होला?
यस्तो छ कि सर, अब यो फिल्मले आज रिलिजको पहिलो दिनमा एकदमै धासु गर्न सक्ने अवस्था त छैन होइन, ठिकठाकको बुकिङ देखिएको छ। म हलमा जाँदा पनि लगभग लगभग धेरै थिएनन् मान्छेहरू, अब बिहानको समय भएर नै होला होइन, खासै थिएनन्। त्यही माथि अब आज सब ढुङ्गेसाउ हेर्न जान्छन् मेलामा होइन, मेलातिर पुरा घचाघच होला, आज त ढुङ्गेसाउको मेला लाग्छ नि त होइन पोखरामा, अब सब मेलातिर गएका छन्, मान्छेहरूको एकदमै कम उपस्थिति थियो। त्यसैले पनि आज रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 8 देखि 10 लाख जति कलेक्सन गर्छ कि सर, त्यहाँभन्दा बढी त गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ। अब दर्शकहरू नै भगवान् हुन्, दर्शकहरूले राम्रो प्रतिक्रिया दियो भने यसले पक्का पनि बवाल गर्छ।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरूले पनि चलचित्र मिरमिरेलाई हलमा गएर हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झिँदै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.